आज चाहिँ मेरो ठुलो बाबु बिरामी भएर म चाहिँ हस्पिटलमा छु। म पनि होइन, हामी दुईजना हस्पिटलमा छौँ। बाबुलाई लिएर आएको। उसलाई चाहिँ अहिले अघि जो आउँदाखेरि चाहिँ, आउने बेलामा चाहिँ ज्वरो 100 पुगिसकेको थियो। अन्तखेरि पुरा काम ज्वरो आएको थियो। अनि म चाहिँ एम्बुलेन्स बोलाएर, एकजना मात्रै आउनु पाइन्छ नि त यहाँ त एम्बुलेन्समा। अनि म चाहिँ एम्बुलेन्स बोलाएर आएँ बाबुलाई लिएर। अनि उहाँ चाहिँ अहिले भर्खर भर्खर आउनुभएको हो। अहिले चाहिँ हामी हेरिसबर्ग हस्पिटलमा छौँ साथीहरू। अनि अब हजुरहरूलाई म बाबु देखाउँछु ल। अहिले चाहिँ हाम्रो बाबु चाहिँ बुबु खाँदैछ। उसको चाहिँ सबै चेक भइसक्यो अब होइन। कोभिडको रिजल्ट चाहिँ पोर्टलमा आउँछ अरे। कोभिडको रिजल्टको लागि चाहिँ हामीले पर्खिराख्नु पर्दैन भनेको छ। अनि अहिले सब ठिक छ भनेको छ। खानु खानु खानु। अनि उसले चाहिँ बुबु खाँदैछ। मेरो ठुलोले चाहिँ बुबु खाँदैछ। के भयो, के भयो? कराएको? बेबी कराउँदैछ हो। कसलाई कराएको? खोइ, यस्तो हुँदैन त बाबा, भोकिन्छ नि त। अनि उहाँ हाम्रो सर पनि फेरि बिरामी नै हो, सेम बिरामीलाई बिरामी रुङ्नु पऱ्यो। के भयो बेबीलाई? कराउँदैछ। अहिले चाहिँ वहाँनिर बाउ छोराको माया चलिरहेको छ, माया गरागर चलिरहेको छ। छोरा पनि मक्क परेर बसेको छ। अहिले चाहिँ 11:30 हुन आँट्यो साथीहरू रातिको। Baby, baby, no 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 no। लु, बोक्नु पर्ने भयो कि, बोक्नु पर्ने भयो अरे एकछिन। छोरालाई चाहिँ बोक्नु पर्ने भयो अरे। यता हेर्नु न, यता हेर्नु न। ल, यहाँनिर मिटर बजेको हेर्दैछ के भनेर त बद्दाहरू रिसाउँदैछ कि अमा समाउन खोज्दैछ यो। आज फेरि उसले अहिले कहिले केसीको पनि हात झमझम भएको भयो कि क्या, हात चलाएको चलाइ। अर्को हातमा त गर्छ त। खोइ बेबी, यहाँ हेर्नु, baby, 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 baby. ओ, आउनु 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 भन्छु म चाहिँ। आउनु आउनु आउनु। यस्तो कपाल त नाइले त अनि गर्छु नि म त, गर्छु नि, गर्छु नि, गर्छु नि बिरामीलाई। मेरो छोरालाई चाहिँ यो हामीले लगाएको मालाहरू यति मनपर्छ होइन, तान्ने होइन, उसले खेलाउनको लागि हो। एकदम मजाले खेलाइराखेको छ, टाइम पास गर्दैछ बेबीले नि। म चाहिँ अँ भन्छु, फेरि अँ भन्छ, गरी ओके भन्छ। यस्तो बिरामी हुँदा पनि ऊ चाहिँ ठस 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 गर्दा नि सुत्नु छैन। यता हेर्नु न, यहाँ हेर्नु न बेबी, यहाँ हेर्नु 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 हेर्नु, हेर्दैन अरे। अब चाहिँ हाम्रो घर जाने बेला भयो फाइनल्ली होइन। अब चाहिँ हाम्रो बाबु पनि बेबी रेडी भएको हो घर जान हो।
ह्याप्पी।
ध्यान पेपरमा छ यहाँनिर पेपरतिर। अब चाहिँ हामी घर हिँड्यौँ। हामी हस्पिटलबाट निस्क्यौँ। अनि यहाँ मेरो सरलाई पनि फेरि काम ज्वरो आउन थाल्यो। हामीलाई पानी पनि आइराखेको छ। अनि घर पुग्न पो समस्या हुन्छ जस्तो भयो साथीहरू। हुन त मैले कुदाउँदा पनि हुन्छ हुन त।
ब्यागबाट।
ल ल। अहिले चाहिँ पुरा पानी आइरहेको छ होइन। अनि हामी चाहिँ गइरहेको छौँ। बाटो त खाली नै हुन्छ बेलुका, तर पानी चाहिँ पुरा आइरहेको रहेछ, मजाले परिरहेको छ पानी चाहिँ। अब यहाँबाट हाम्रो घर पुग्न चाहिँ 10-15 मिनटको बाटो हो, 10 मिनट लाग्छ, 5 अलिकति आइपुग्यौँ। अनि यहाँनिर अब अँध्यारो छ, बाबु चाहिँ सुतो निदायो, उसलाई पनि ज्वरो आउँदै छोड्दै गरिरहेको छ पुरा। उता सानो छोरो पनि भर्खर सुतो अरे, अघि सुतेको छैन भन्नुहुँदै थियो, टेन्सन लागिरहेको थियो, अहिले चाहिँ सुतो अरे। फोन गऱ्यौँ नि त अहिले भर्खर। अनि अब चाहिँ हामी जाँदैछौँ। साथीहरू, मेरो चाहिँ के समस्या छ भने नि, गाडीमा हिँड्दाखेरि छोरो बिरामी भएर लिएर गएको आएको, अघि त जाँदाखेरि एम्बुलेन्समा गयौँ, अनि यहाँनिर चाहिँ घर जाँदा चाहिँ ल्याइदिँदैन क्या, हस्पिटल चाहिँ लान्छ तर घर चाहिँ ल्याउँदैन एम्बुलेन्सले। अनि एम्बुलेन्समा गएको थियौँ, एम्बुलेन्समा चाहिँ त्यो कुदेको जस्तै हुँदैन, यहाँको हुँदैन रहेछ यहाँनिरको चाहिँ। त्यस्तो बमिटहरूको वास्तै भएन, छोरा बिरामी भएको त्यस्तो टेन्सन हुँदैन, टेन्सन भइरहेको थियो अनि वास्तै भएन होइन। अहिले आउँदाखेरि चाहिँ अब अलिक जमिथोक ठिकै छ भन नि त, अब कोभिड त टेस्ट गरेको छ, त्यसको रिजल्ट आउनै बाँकी छ। अनि अहिले चाहिँ मुखमा के के खाइराख्नुपर्छ मेरो, नत्र बमिट आइहाल्छ, त्यस्तो समस्या छ क्या। कुदाउँदा त आउँदैन, तर अहिले राति पनि छ, पानी पनि परिराखेको छ, अनि मैले नकुदाएको। यो बमिटको समस्याबाट छुटकारा पाउन चाहिँ मलाई यति गाह्रो भएको छ, छुटकारा खै पाउने स्थिति नै छैन साथीहरू। एकदम गाडीमा चढ्ने बित्तिकै भन नहुन थाल्छ हौ, के भएको भएको, त्यस्तो समस्या छ साथीहरू मेरो चाहिँ यो। र अहिले चाहिँ हामी घर आइपुग्यौँ। Thank you for watching, सबैजनालाई धेरै धेरै धन्यवाद। अब आश गरौँ मेरो छोरा छिट्टै ठिक हुन्छ होला।